यसैले अब भगवद्गीताको तेस्रो अध्याय कर्मयोगलाई एक जीवन्त, गहन, विस्तृत र श्रव्य कथावाचनको रूपमा डुबेर सुन्नेछौं। मानौं कुरुक्षेत्रको विशाल मैदानमा सूर्य ढल्न लागेको छ, आकाश रातो भएको छ, दुवै सेनाका योद्धाहरूको मुहारमा उत्कण्ठा छाएको छ, घोडाहरूको खुरको धुलो अझै हावामा तैरिरहेको छ, शङ्ख र ढोलको ध्वनि थामिएको छ र श्रीकृष्णको मधुर, गम्भीर तर अटल अधिकारपूर्ण स्वर अर्जुनको कानमा अमृत झैं झरिरहेको छ, जसको मन दोस्रो अध्यायको आत्मज्ञान र स्थितप्रज्ञको दर्शनले केही शान्त त भएको छ, तर नयाँ प्रश्नहरूले फेरि छोपेको छ, किनकि ज्ञानको उचाइ सुन्दा कर्मको यो भयंकर रूप, यो रक्तपातपूर्ण युद्ध किन आवश्यक भयो भन्ने द्वन्द्वले उसलाई छोडेको छैन। अर्जुन रथमा बसेर हात जोडेर आँखा श्रीकृष्णतर्फ तेर्स्याउँदै गहिरो स्वरमा प्रश्न गर्छन्, हे जनार्दन, हे मधुसूदन, यदि तिमीलाई ज्ञानयोग कर्मयोग भन्दा श्रेष्ठ लाग्छ भने मलाई यो भयंकर कर्म, यो कुलनाशक, पापपूर्ण लाग्ने युद्ध किन लगाउँछौ? तिम्रा वचनहरू मिश्रित, दुई अर्थी र गोलमटोल छन्। मेरो बुद्धि पूर्ण रूपले अलमल्लिएको छ, मन अस्थिर भएको छ। एउटै निश्चित, स्पष्ट र अकाट्य मार्ग भन, जसले म परम कल्याण, परम शान्ति र मुक्ति प्राप्त गर्छु। श्रीकृष्णको ओठमा त्यो दिव्य मुस्कान खेल्छ, जसमा करुणा छ, ममता छ, तर सत्यको कठोरता पनि छ। उनी अर्जुनलाई हेर्छन् र बोल्न थाल्छन्, हे निष्पाप अर्जुन, हे कुन्तीपुत्र, मैले यस संसारमा पहिलेदेखि नै दुई प्रकारका निष्ठा भनेको छु, सांख्यहरूको ज्ञानद्वारा हुने ज्ञानयोग र योगीहरूको कर्मद्वारा हुने कर्मयोग। तर स्मरण गर, मानिस कर्म नगरी केवल सन्यासबाट सिद्धि प्राप्त गर्दैन, न कर्मको त्यागबाट मात्र शान्ति पाउँछ। कोही पनि एक क्षण पनि कर्म नगरी बस्न सक्दैन, किनकि प्रकृतिका तीन गुणहरू सत्व, रजस र तमसले सबै प्राणीलाई अनायास, अनिवार्य रूपले कर्म गर्न बाध्य पार्छन्। शरीर चल्छ, सास फेरिन्छ, हृदय धड्किन्छ, मन चिन्तन गर्छ, इन्द्रियहरू विषय ग्रहण गर्छन्। यो सब कर्म हो, यो प्रकृतिको अटल नियम हो। जो मूर्ख जबरजस्ती इन्द्रियहरूलाई रोकेर बाहिरबाट सन्यासीको भेष धारण गर्छ र मनले विषयहरूमा रमाउँछ, ऊ मिथ्याचारी हो, ढोङ्गी हो, आफैलाई धोका दिने हो। तर जो इन्द्रियहरूलाई मनले नियन्त्रित गरेर, बुद्धिले निर्देशित गरेर निस्वार्थ कर्म गर्छ, ऊ सच्चा योगी हो, ऊ श्रेष्ठ हो। यसैले हे पार्थ, आफ्नो निर्धारित स्वभावजन्य कर्म गर, किनकि कर्म गर्नु नगर्नुभन्दा कैयौं गुणा उत्तम छ। कर्म नगरी त शरीरको यात्रा, शरीरको निर्वाह पनि सम्भव छैन। यो कर्मको अनिवार्यता हो, यो जीवनको आधारभूत सत्य हो। कर्म बन्धनको कारण पनि बन्छ, किनकि संसार फलको आसक्तिले, मैले गरे भन्ने अहंकारले र फलको लोभले चल्छ। जो कर्म गर्छ तर फलको आशा राख्छ, जो आफूलाई कर्ता मान्छ, ऊ कर्मफलको जन्जीरमा बाँधिन्छ, जन्म मृत्युको चक्रमा फस्छ। मुक्तिको उपाय हो कर्मलाई यज्ञको रूपमा गर, फलको चिन्ता परमात्मालाई सुम्पिदेऊ, आसक्ति त्याग, अहंकार त्याग। श्रीकृष्ण आफै उदाहरण बनेर भन्छन्, हे अर्जुन, मलाई त केही पनि प्राप्त गर्न बाँकी छैन। तीनै लोकमा जे जे छ सब मेरो हो, म निर्लिप्त छु, तैपनि म निरन्तर कर्ममा लागि परेको छु। यदि म कहिल्यै पनि कर्म नगरी बसे भने सबै मानिसहरू मेरो मार्गको अनुसरण गर्छन्, संसारका सबै व्यवस्था लथालिङ्ग हुन्छन् र म स्वयं संसारको नाशको कारण बन्छु। अज्ञानीहरू आसक्त भएर कर्म गर्छन्, ज्ञानीहरू लोक संग्रहको लागि, लोकको उदाहरणको लागि निस्वार्थ कर्म गर्छन्। ज्ञानीले अज्ञानीहरूको बुद्धि अलमल्ल नपारोस्, बरु सबैलाई आफ्नो आफ्नो कर्ममा लगाएर प्रेरित गरोस्। सबै कर्म प्रकृतिका गुणहरूले गराइरहेका छन्, तर जो यो ज्ञानले आसक्ति त्याग्छ ऊ मुक्त हुन्छ। अब आउँछ यज्ञको महान, दिव्य र गहन महत्व, परोपकारार्थ कर्मको सर्वोच्च सिद्धान्त। सृष्टिको आदिकालमा प्रजापतिले प्रजाहरूसँग यज्ञ सृष्टि गरेर भने, यज्ञद्वारा तिमीहरू वृद्धि हौ, यो तिमीलाई इच्छित कामना पूरा गर्ने कामधेनु हुनेछ। यज्ञले देवताहरूलाई तृप्त पार, देवताहरूले तिमीलाई तृप्त पार्नेछन्। यो परस्पर पोषण नै परम ब्रह्म हो, परम कल्याण हो। देवताहरूबाट प्राप्त भोगहरू जो यज्ञ नगरी आफै भोग गर्छ, ऊ चोर हो, पापी हो, अघोरी हो। तर जो यज्ञ गरेर बाँकी रहेको अन्न खान्छ, ऊ सबै पापबाट मुक्त हुन्छ।
प्राणीहरू अन्नबाट जीवित छन्, अन्न वर्षाबाट उत्पन्न हुन्छ, वर्षा यज्ञबाट हुन्छ, यज्ञ विधिपूर्वक कर्मबाट उत्पन्न हुन्छ, कर्म ब्रह्माबाट उत्पन्न छन्। यो अनादि परम्परा ब्रह्ममा स्थापित छ। यो संसारको चक्र हो। जो यस चक्रलाई भङ्ग गर्छ, जो इन्द्रियहरूमा रमाएर व्यर्थ जिउँछ, उसको जीवन व्यर्थ छ, ऊ पापको भागीदार बन्छ। तर जो आत्मामा रम्छ, आत्मामा सन्तुष्ट छ, आत्मामा तृप्त छ, उसलाई कर्मको आवश्यकता नै पर्दैन। यसैले हे अर्जुन, कर्मलाई यज्ञ भावले गर, लोक कल्याणको लागि, परमार्थको लागि, देवताहरूलाई अर्पण गरेर, संसारको चक्रलाई सुचारू राखेर। यही नै सच्चा कर्मयोग हो, जसले स्वार्थलाई परमार्थमा, व्यक्तिगत लाभलाई विश्व कल्याणमा, अज्ञानलाई आत्मज्ञानमा, विषादलाई उत्साहमा परिवर्तन गर्छ। जबसम्म शरीर छ, कर्मबाट भाग्न सकिँदैन, तर कर्मलाई योग बनाएर, कर्मलाई यज्ञ बनाएर मुक्ति प्राप्त गर्न सकिन्छ। यही नै जीवनको सबैभन्दा ठूलो, गहन र शाश्वत विज्ञान हो। कर्म गर्दा गर्दै पनि कर्मबाट मुक्त हुने, संसारमा बाँच्दै पनि संसारबाट निर्लिप्त हुने दिव्य कला। यस कर्मयोगले अर्जुनलाई अब युद्धको लागि पूर्ण तयार बनाउँछ, तर अब यो युद्ध अधर्ममाथि धर्मको विजयको लागि हुनेछ, न कि व्यक्तिगत लाभको लागि। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण।